राम्री रहेछौ तिमी हेरिरहँ जस्तो, हाँसी हाँसी म अहिले बेरिरहँ जस्तो, ए हाँसी हाँसी म अहिले बेरिरहँ जस्तो।
कर्कलाको पातैमा पानी टलल, कर्कलाको पातैमा पानी टलल, खोली झैँ पिरती बग्यो सलल,
खोली झैँ पिरती बग्यो सलल,
दर्शकबिन, यिनको नाम हो अन्जना खड्का, घर दोलखा।
जुन जस्ती मायाको मुहार झलल, जुन जस्ती मायाको मुहार झलल।
आज माता तीर्थ औँसीको दिन विनोद भाइसँग गीत रेकर्ड गर्दैछिन्। सानैदेखि कलाकारिता क्षेत्रमा गीत रेकर्ड गर्ने र कलाकार बन्ने सपना बोकेकी अन्जना आमाले लगाएको कानको गहना
मेरो नाम चाहिँ अन्जना खड्का, अब दाइसँग जोडिन कति मन थियो, अगाडिदेखि कोसिस गरेको लगभग।
मसँग
हजुर दाइ,
बेचेर यति बेला
हो र?
कति म्यासेज पनि गरेको, म्यासेज
गीत रेकर्ड गर्न आएको कुरा पत्रकार भोजराज थापालाई सुनाएकी छिन्।
पनि छ, फेसबुक पनि छ, सबैमा छ। अनि जोडिनको लागि ढिलै भए पनि जस भाइसँग जोडिनलाई नि कति धेरै 2-3 दिनै लगभग लाग्यो होला।
ल ठिक छ, ढिलो भए पनि भेट त भयो नि। ल त तपाईँले पनि मिठो गीत गाउनु हुँदो रहेछ, मिठो लाग्यो होइन।
कतिजनालाई भने मैले फोन गरेँ दाइ। हजुर thank you दाइ, हजुरहरूले यति साथ।
यो साङ्गीतिक यो फिल्डमा पाइला टेक्दै हो कि पहिल्यैदेखि नै हो?
हजुर पाइला चाहिँ यस्तो दाइ, मेरो बच्चैदेखि नै एम हो साङ्गीतिक क्षेत्रमा एउटा केही बन्छु भनेर, तर त्यसमा चाहिँ सफल हुन सकेन। कति स्टुडियोमा गीत रेकर्ड गर्यो, गीत दिएन, त्यतै हराइदियो, के के भयो, त्यसले गर्दाखेरि हजुर सकिँदैन भनेर पछि हटेको थिएँ।
ए जस धेरै सङ्घर्ष गरिरहनु भएको छ है।
तर पनि यो साङ्गीतिकको चाहिँ एउटा नसा लागिसकेपछि न छोड्न सकिन्छ न अगाडि बढ्न सकिन्छ। लगभग 9-10 लाख त साङ्गीतिक फिल्डै मैले त्यत्तिकै पैसा भ्याएँ होला, तर कहिले पनि अगाडिसम्म मैले चाहिँ हाउसकिपिङ सुपरभाइजर गर्छु सर।
ओहो, अनि काम के गर्नुहुन्छ पेसा? ए अहिले पनि गरिरहनु भएको छ?
हजुर गइरहेको छ आज पनि।
ए भनेपछि जति कमाउनु भएको छ यो साङ्गीतिक फिल्डमै खनाउनु भएको छ।
हजुर हजुर यतै खनेको छु।
ए यो गीतमा पनि तपाईँकै लगानी होला होइन?
मेरै हो यो त, झन् मम्मीको कानको उयो राखेर के अरे ढलौटी राखेर आज लिएर आएको के।
साँच्चै हो?
अँ बिलै छ मसँग यहाँनिर। अनि दाइलाई चाहिँ ढाँटेको थिएँ, अरूले पैसा हालिदिएको दाइ भनेर दाइसँग ढाँटेको। अनि दाइलाई चाहिँ अहिले मात्रै भनेको, दाइ मैले त मम्मीको कानको राखेर पो लिएर आएको थिएँ गीतको लागि, अस्तिदेखि नै भनेको थिएँ मैले दाइलाई।
ओहो,
दाइसँग भेट्ने क्या मन छ मलाई, एकचोटि भेटाइदिनु न भनेर। अनि दाइलाई चाहिँ अरूले हालेको पैसा हो नि भन्नुभएको थियो रामकृष्ण दाइले, हो दाइ हो भनेर। होइन मैले मम्मीको कानको खोलेर त्यसपछि पैसा निकालेर लिएर आएको आज चाहिँ।
बिचरा अब यो फिल्डमा सङ्घर्ष, यो फिल्डमा टिक्नका लागि होइन यति धेरै एउटा त्याग तपस्या गर्नुपर्ने, आफ्नो मम्मीको कानमा लगाउने के भन्छ त्यसलाई, झुम्का हो कि के हो?
झुम्का होइन रिङ, आजै औँसीकै दिनकै कस्तो नराम्रो लाग्यो। फेरि मम्मीलाई बेलुका भन्नै सकिनँ, मम्मी एउटा कुरा भन्छु नरिसाउनु भने के कुरा।
ए
अनि फेरि थाहा छ मम्मीलाई, मैले भनेको छु भोजराज दाइले उता एकजना जेन्ट्स लिएर आउनुभएछ, त्यो भाइसँग म उयो गर्छु, बरु म के अरे महिनामा 10-10 हजार गरेर तिरेर निकालिदिन्छु नि भनेर 4 महिनाको लागि राखेर 40,000 लिएर आएको छु।
मम्मीलाई थाहा छैन? ए थाहा ओहो, कति पैसा झिक्नुभयो? 40,000।
हजुर मम्मीको कानको सिकी राखेर जस अरू बेला राख्न पाएको भए केही नि हुँदैन थियो होला।
ओहो
आज ठ्याक्कै आमा खुवाउने औँसीको अनि सुन पसलमा लगेर त्यो निकाल्दाखेरि चाहिँ कस्तो लागेको छ कि आफूले आफूलाई नै यति खल्लो लागेको छ कि यति खल्लो लागेको छ।
बिचरा।
सायद ठ्याक्कै यतिखेर बहिनी विदेश पठाएको छु क्या, त्यसले गर्दाखेरि चाहिँ आफूसँग पैसा पनि भएन। 30-40 हजार स्यालेरी आउँछ, मम्मी बहिनी छोरी बुवा मम्मी सबै फ्यामिली मैले नै राखेको छु, बहिनीहरू पढ्दैछन्।
ठिक छ, अब अलिकति दुःख गरेर मेहनत गरेर त्यो आमाको त्यो सुनलाई चाहिँ निकालिदिन सफल हुनुहोस् होइन, छिटोभन्दा छिटो निकालिदिनु होला।
हजुर हस् thank you दाइ, हजुरको साथ सपोर्ट।
पक्कै पनि तपाईँले जागिर पनि गर्नुहुँदो रहेछ, त्यो सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हुन्छ।
बिस्तारै बिस्तारै नआत्तिनु होला। र भर्खरै विनोद भाइ, नाम के भन्नुभयो अरे?
मेरो अन्जना खड्का।
अन्जना। विनोद भाइ र अन्जना बहिनीको भर्खरै एउटा मिठो गीत रेकर्डिङ भएको छ, लोकगीत, जुन तपाईँहरूले रुचाइदिनु होला, मन पराइदिनु होला। बिचरा अन्जना बहिनीले आफ्नो आमाको कानमा लगाउने सुन धितो राखेर, धितो भन्नाले बेचेरै हो, धितो केमा राखेर हो?
बेचे होइन धितो हो,
कस्तो?
सुन पसलमै राखेको छु, जहाँ बनाएको त्यहीँ नै धितो राखेर पैसा निकालेको कि।
ए सुन पसल, जहाँ जुन सुन पसलमा तपाईँले त्यो बनाउनु भएको थियो त्यहीँ ए पैसा निकालेर ल्याउनु भएको छ।
हजुर जुनमा मैले बनाइदिएको थिएँ त्यसमै नै लगेर पैसा निकालेको अघि। हजुर ठिकै लाग्यो भनेर।
बिचरा यति धेरै हेर्नु त यो फिल्डमा सङ्घर्ष गर्नका लागि यति धेरै त्याग गर्नुभएको छ होइन। दुवैजनाको कथा उस्तै उस्तै छ होइन। हरेक व्यक्तिको पछाडि त केही न केही त्यस्तै किसिमका घटनाहरू, कथाहरू लुकेका हुन्छन्। भाइ विनोदको बारेमा त तपाईँले थाहा पाउनु भएको थियो र अन्जनाले पनि यो कुरा भन्दाखेरि त साँच्चीकै मन खिन्न भयो होइन, कति नमज्जा लाग्यो। तर पनि सङ्घर्ष गर्दै जाँदा धेरै कुराहरू यस्ता आउँछन् होइन। अब यो कुराहरू न अब तपाईँले आज मम्मीको सुन एउटा एक हिसाबले धितो जस्तै भनौँ न होइन, मम्मीको सुन राखेर पैसा ल्याएर यो गीत गर्नुभएको छ नि, भोलि यो गीत चल्यो भने दर्शकहरूले मन पराइदिनु भयो भने त होइन अन्जनाको एउटा महत्त्व दर्शकहरूले थाहा पाउनुहुन्छ, अन्जना को हो भन्ने कुरा दर्शकहरूले चिन्नुहुन्छ नि त होइन।
हजुर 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 हजुर
त्यो पनि त्यो हिसाबले ठिकै पनि हो होइन।
हजुर।
केही निकै नै मिठो गीत बनेको छ, भर्खरै सुनिसक्नुभयो होइन। भाइ विनोद, के भन्न मन छ?
मलाई के अब उहाँको सुनेर पनि मलाई नि अर्कै लाग्यो, किनभने मेरो पनि त्यस्तै कथा छ, मेरो पनि त्यस्तै व्यथा थियो, छ अझै पनि। अब यो गाना त अब गाइयो कस्तो तसो, उहाँ त एकदम मभन्दा ठुलो स्टार अब होइन, धेरै गीत गाइसक्नु होला भन्ने लागेको थियो, तर त्यस्तो रहेनछ। उहाँ पनि अब म जस्तै पीडित हुनुहुँदो रहेछ। त्यसको
सुरुमा गीत गाउने बेला त त्यस्तो फिलै भएन होइन, रोमान्टिक गीत थियो होइन, रमाइलो गरेर गाइयो।
हजुर हजुर, रमाइलो गरेर गाइयो।
अहिले उहाँको बारेमा पनि थाहा पाउँदा त नमजै लाग्यो है।
हजुर हजुर, नमजै लाग्यो।
योभन्दा अगाडि पनि तपाईँले गीतहरू रेकर्ड गर्नुभएको छ?
गीत चाहिँ रेकर्ड गरेको दाइ, तर एउटा पनि चलेन। यहीँ दाईकोबाट, हजुर, पोहोर पनि एउटा गरेको थिएँ दाईकोबाट नै, त्यो पनि खासै चलेन।
ए चलेन?
त्यसपछि उता गौरव दाईकोबाट गरेँ 5-6 वटा, त्यो पनि चलेन। त्यस
एउटा मिठो गीत गाइदिनु न, तपाईँकै भए पनि हुन्छ, अरू कसैको भए पनि हुन्छ, अलिक जोडले है।
हुन्छ।
ल माइक लगाएको छ नि, आमाकै लागि हो यो गीत?
आज चाहिँ आमाको औँसी पनि हो। हजुर।
ल।
आमा हो काम गर्छु म भन्दा नि दिन्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भयो। धन्यवाद।
आमा कहाँ हुनुहुन्छ?
सँगै हुनुहुन्छ मम्मी पनि, त्यही भएर त आज मम्मीको कानकै खोलेर सुन पसलमा लगेर।
ए हुनुहुन्छ, कोठामा बस्नुहुन्छ बाबा लिएर?
कोठामा बस्छु यहाँ। हजुर।
बुबा कहाँ हुनुहुन्छ?
बुवा इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर।
भाइ, हिजो पनि गीत रेकर्ड भयो, अस्ति पनि गीत रेकर्ड भयो, सम्भवतः आज भाइको नयाँ गीत पनि आउँछ होला बजारमा होइन।
हजुर हजुर,
एउटा रेकर्डै भएको गीत सुनौँ न त है, सुरुको भए पनि हुन्छ।
हुन्छ। कुन गाना थियो अस्तिको?
भाइले बिर्सक्यो
यहाँ छ भाइको गीत छ लेखेर।
हो?
उहाँले त गराउनु भएको छ मेरो गीतमा टिकटक।
हो?
थोरै सुनाइदिनु अनि त्यसपछि।
ल।
कालसित तर्केको मृत्युपछि धरतीमा फर्केको अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।